आजको अवस्था शनिबारको बसाइ टेकु। नमस्ते।
तल साइडबाट लिने यस्तो फोटोतिर जति जे जे त्यो पनि पाउँछ।
कहाँ
तल साइडबाट
ल त
तल
हस्
त्यहाँ सोमबार
न्यु भिजन।
त्यहाँ पुगेर नि गर्नु पर्यो।
एभरेस्ट। चारतिर नि पाउला। कर्मा अहिले चाहिँ हामी यहाँबाट आइपुग्यौँ भनेपछि
कता?
यताबाट दाहिने चढ्दा नि त, दाहिनेबाट चढ्दा, दाहिने हिँड, दाहिने हिँड ल, यताबाट कहिले घुमिरह।
सिधै सिधै हो।
दाहिने दाहिने। ल है ल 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 मलाई ठाउँको नाम आएन, मलाई भइरहेको थियो। सिटी सेन्टर मेडिकल त्रिपुरेश्वर आइपुगेका छौँ हामी। त्रिपुरेश्वरबाट दाहिने लाग्यौँ। दाहिने लागेपछि अब यहाँनिर यता कुछ नहीं, यहाँ केही नभएका आप सिधै चलेगा। सिधा गयो भने ललितपुर, यहाँबाट बायाँ लाग्यो भने हामी सिंहदरबार माइतीघर मण्डला हुँदै जानेछौँ। तर यहाँबाट हामी बायाँ लाग्नेछौँ, हिँड हिँड बायाँ। यो चाहिँ अस्ति भग्नावशेष भएको ठाउँ हो, अझै पनि पुनर्निर्माण भइसकेको अवस्था छैन। यो जेनजीको आन्दोलनले क्षतिग्रस्त भएको ठाउँ हो। सिधै जाँदा अलिकति के हो आरके रवि भवन अहिले चाहिँ हामी माइतीघर मण्डलामा आइसकेका छौँ। आज शनिबारको दिनमा के छ त माइतीघर मण्डलाको अवस्था भनेको नर्मल छ। आज कुनै आन्दोलन काहीँ केही छैन, शनिबार भएर होला। ए माइतीघर मण्डला यहाँबाट दाहिना गयो भने बानेश्वर, बायाँ गयो भने सिंहदरबार। र हामी सिधै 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 जाँदैछौँ।
कता गयो? यहाँ छिरे बाटो कि
छोटा
यहाँ छिरे बाटो कि थियो हो?
छिरी नै होइन जाने नै हामी अहिले यहाँनिर यहाँ रोक्यौँ।
सकेको अवस्था छ। यो भइसकेको छ। अन्नपूर्ण भवन एक मह जाम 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 सिधै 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 जाँदाखेरि विकास भवन निर्माणको अफिस आइपुगेको छ पनि। यतापट्टि रहेको छ जिल्ला प्रशासन कार्यालय। यताबाट बायाँ साइडतिर सिंहदरबारको 2 नम्बर गेट, पश्चिम गेट रहेको छ। यो पश्चिम गेट हो। अवस्था छ। भएर यो मन्दिर चाहिँ आज एकदम बन्द रहेको अवस्था छ। मन्दिर रक्षा गर भगवान। जय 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 श्री अविनाशी। यहाँबाट तलतिर जाउँ, तलतिर जाउँ, तलतिर। अनि यो भवन ल ल दिदीलाई झन्डै ठोकियो यहाँ। पार गरेर आइरहेछ। यो वारीको बाटो कति हिँड्दा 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 मेरो मोबाइल फुटेछ, चर्केछ भने यहाँबाट बायाँ लागेर चाहिँ हामी दाहिने लागेर वारीको बाटो पनि जान सक्छौँ। जाउँ न त जाउँ न, बायाँ लागौँ, त्यहाँबाट फेरि बायाँ लागौँ, दाहिने लागेर अब बायाँ लागौँ, यहाँबाट बायाँ लागेर चाहिँ हामी सिधै यस्तो लाग्छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा सबैलाई स्वागत छ। हेर्दै जान ल। अहिले भर्खर 7 मिनट गएको छ टेकुबाट यहाँ आइपुग्दाखेरि। टर्निङ बढी छ यो बाटोमा। अहिले अलि बिस्तारै आस्ते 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 अलि बिस्तारै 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 जाउँ। पुगिन्छ। र यो चाहिँ अहिले दिदी चस्मा लाएर हिँड्छ, यता केटाकेटी खेलिरहेको छ। ल हेर्नु होला गाइस, यता गाडी शान्ति बिरामीलाई अलिक बिस्तारो जाउँ गुरुजी, बिस्तारो गुरुजी। गुरुजीले बाइक कुदाइरहनु भएको छ। यो चाहिँ क्रेटा गाडी आइरहेको छ गाइस, यताबाट पछाडि ट्याक्सी। यहाँ दिदीले लुगा सुकाइरहनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। यहाँ नेपाल। यसै गरी अगाडि बढ्दै जाँदाखेरि यहाँनिर के भेटिन्छ भने हेर्न यहाँ बिच बाटो छ गाइस, यो बन्द रहेछ आजको अवस्थामा, बाटो बन्दै रहेछ। यो पिपल चाहिँ बोट बिचमै उम्रिरहेको रहेछ। यताबाट भनेपछि अब हामी अहिले कहाँ आइपुग्यौँ भनेपछि अब हामी सेतो पुलबाट हुँदै हामी यही पुरानो बानेश्वरको या दौडान पुरानो बानेश्वरबाट गौशाला हुँदै गाइस हामी चाबे। यो भाइ चाहिँ के गरिरहेको छ? यो गाडीको काम जाउँ सरल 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 जाँदै गर्दाखेरि अहिले हामी आइपुग्यौँ। यहाँनिर जाम होला भन्ने लागिरहेको छ। काष्ठमण्डप, काष्ठमण्डप भर्याङ बनाएर चाहिँ माथि मान्छे लगाएर रहेछ। सुधारमा क्याटरिङ सर्भिस पनि यहाँ उपलब्ध छ। अब यता यसै गरी यो पारिपट्टि के छ? यहाँनिर चाहिँ हेर्दाखेरि डम्पिङ रहेछ। यहाँ चाहिँ काम लाग्ने फोहोरहरू गाडीभित्र हालेर काम लाग्ने फोहोरहरू नलाग्ने फोहोरहरू छुट्याइँदो रहेछ। त्यसमा पनि यो सामान पैसा छ, यो सबैमा नेपाली रहेछ। गएर बिस्तारै बिस्तारै बाँचे संसार देखिन्छ है, मरेर केही लानु भएन, बिस्तारै गरौँ। अहिले चाहिँ हामी सेतुको लागि निक्ल्यौँ। ल thank you. कस्तो लाग्छ मेरो भिडियो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। यहाँ चाहिँ बिक्रीको सामानहरू रहेछ है। सबैलाई बाबाई, सबैलाई जय। यहाँबाट दाहिने लागौँ, दाहिने लागौँ कान्छी, दाहिने लागौँ, धेरै नआत्तिउँ हामी, बिस्तारै गए अवश्य पुगिन्छ। हामी अब करिब करिब नजिक आइसकेका छौँ। यहाँबाट फेरि दाहिने लागौँ। भनेपछि यो चाहिँ अब हाम्रो बिस्तारै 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 जाने क्रममै दिदी हाँकिरहेकी छन्, दाजु बिचबाट हिँडेका छन्। यहाँनिर एक छाक मिठो खाना खाइरहेको थियो। ल हेर्नु होला गाइस, काठमाडौँ वडा नम्बर 10 हात्तीगौँला भन्ने ठाउँ यही हो भनेपछि अब यहाँबाट सिधै जाँदा सरर गाडी बाटेर दिदी दाजुहरू आँखा हेर्दै नहेरिकन दौडिरहेछन्, हिँडिरहेछन् चिया बोकेर। भनेपछि अब यहाँबाट सरर जाउँदा हामी ठ्याक्कै पुरानो बानेश्वर निक्ल्यौँ। अब यहाँबाट बायाँ लाग्ने, बायाँ लागौँ होला। जस आज शनिबारको बायाँ बायाँ बायाँ, रोक्नु पर्दैन, रोक्नु पर्दैन। यहाँ अहिले बिस्तारै बिस्तारै गाडीलाई जान दिउँ, हतार नगरौँ। ढिलो गए अवश्य पुगिन्छ। न्यु आरती जाउँ जाउँ जाउँ। यो 32 पुतली हामी निक्लिसकेका छौँ। यतातिर केही पनि छैन, मैले देखिसकेको छ, हेरिसकेका छ, सबै भिडियोमा आइसकेका छ कहाँ के छ भन्ने कुराहरू दाहिने नै। हामी अहिले चाहिँ 32 पुतली निक्लिएका छौँ। यो चाहिँ 32 पुतली एरिया हो। चाहिँ अब यसको 100 मिटर रेड हाउस छ त्यसरी बाइक अवस्था केही पनि छैन, केही छैन। सिल्सले बाजेको सेकुवा कर्नर यहाँ पनि छ है। कर्नर हो सबभन्दा पुरानो पहिलाको राजा रानीहरूले चाहिँ खाना खाने होटेल भन्छन् होइन, द्वारिका होटेल भनेको यही हो। यो चाहिँ 32 पुतलीमा रहेको सबभन्दा पुरानो होटेल यो नेपालको द्वारिका होटेल। आइपुगेका छौँ। ल धन्यवाद। मेरो भिडियोमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। Okay okay, bye, see you. फेरि अर्को भिडियोमा हामी भेट्ने बाचा गर्दै अहिलेलाई यो भिडियोबाट बिदा माग्न चाहन्छु। हस् त नमस्ते सबैलाई।